अब कसैले हाल्न नसकेको घर त तैँले हाल्दैछस् होइन, एकदमै खुसी लागेको छ भन्नुहुन्छ। त्यसमा खुसी छु म।
भन्नुहुन्छ।
घर बनाउनु जरुरी थियो नि त, अब त्यति कति दिन काठमाडौँ बसिरहने घरमा त्यस्तो भएर भनेर। दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु।
पैसा पनि धेरै लाग्यो होला, कसले खर्च गरिदिनु भयो?
हजुर लाग्यो। जति पनि सहयोग गर्नुभएको उहाँहरूले सहयोग गरेरै भएको मेरो घर, अनि उहाँ खर्च भइरहेछ।
तपाईँको लागि त भोजराज त भगवान् जस्तै हुनुभएछ होइन?
हजुर हजुर, भगवान् जस्तै। हजुर नै फेसबुक त अलि उचाइमा जानुपर्छ चलाउनको लागि, त्यही पनि स्लो चल्छ।
फेसबुक चल्छ गाउँमा?
मसँग त मन लुट्यौ धन लुट्यौ सबै लुट्यौ, कहाँ छुट्यौ कहाँ छुट्यौ, अब रुन धर्केर मरेपछि खुसी नै खुसी मिल्छ होला र, मर्ने जति कोही पनि आउनन् फर्केर। कस्तो अचम्म लाग्छ कि कोही मऱ्यो अनि कोही बित्यो भन्ने सुन्दाखेरि एकदम अर्कै लाग्छ, मनै अर्कै हुन्छ। भन्छौ के पिर खुट्टालाई जुत्ताको पार्ने हौ कि यता न उताको, माली गाईको बाछी। मैले सोचेको थिएँ कि सानोतिनो एउटा काठको घर हालेर कमान जाने सोचेको थिएँ होइन, यस्तो अब होला भन्ने के सोच भयो र, तर त्यही घर पनि हाल्न सकेको थिइनँ। ऐना हेरेर साली कपाल कोरेर I love you भनिदेऊ कि त मुखै फोरेर। म चाहिँ कपाल काट्यो पनि कस्तो नराम्रो देखिन्छ अरे भनेर आमाले भनेपछि यो अलि कपाल पालेकै सुहाउँछ अरे क्या मलाई।
ए हो। बिनोद भाइलाई स्वागत छ फेरि पनि काठमाडौँमा।
धेरै धेरै धन्यवाद,
ओके, लाडीगुराँस.कममा पनि स्वागत छ। कस्तो भयो तपाईँको विशेषतः गाउँको बसाइ भनिदिनुहोस् त?
एकदमै रमाइलो भयो।
रमाइलो भयो है।
हजुर म 20-25 दिन बसेँ।
कति दिन बसेर आउनु भएछ? 25 दिन है।
हजुर
घर बनाउने भनेर तपाईँले गीत आउँदा आउँदै भनौँ न, कति धेरै अफर आउँदा आउँदै सबै छोडेर तपाईँ गाउँमा चाहिँ घर बनाउन जानुभयो होइन?
हजुर घर बनाउनु।
आज पनि विमल राई दाईको गीत एकदम इमर्जेन्सी परेको हुनाले गाउन आउनुभयो।
हजुर गाउन आएँ र
फर्किहाल्ने त होइन नि अब?
नै नफर्किने, 2-4 दिन 5-6 दिन जति हुन्छ बस्ने अब।
ए जम्मा 5-6 दिनलाई हो? ए त्यो भनेको गीत जति आएको छ त्यो गाउने हो।
नै अब हजुर हजुर त्यति गाउँछु। अनि आइरहेछ के अरे 3-4 दिनसम्म त, पछि हेर्दै जाऊँ के हुन्छ।
कति जति अफर आएछ हो?
हजुर
तपाईँ काठमाडौँ आएको थाहा पाएदेखि गीत रेकर्डको लागि अफर आएको आएछ,
हजुर आएको छ अहिले धेरै, त्यस्तो त आएको छैन पहिला जस्तो, अब अलिक थोरै।
ग्याप बेकार गरेछु जस्तो भयो। तपाईँले त धेरै अफर आउँदा आउँदै हिँड्नुभयो नि होइन?
हजुर त्यस्तै अब घर बनाउनु जरुरी थियो नि त, अब त्यति कति दिन काठमाडौँ बसिरहने घरमा त्यस्तो भएर भनेर गएको घर बनाउनु।
अनि कति एक तला बनाउनु भयो कि दुई तला?
टिन छाएको एकदम।
ए टिन छाएको एक तलामै हो।
हजुर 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 हाम्रै हो।
जग्गा तपाईँहरू के हो त्यो? अनि कति चिटिक्काको घर बनाउनु भएको रहेछ, पैसा पनि धेरै लाग्यो होला, कसले खर्च गरिदिनु भयो?
हजुर लाग्यो। जति पनि सहयोग गर्नुभएको उहाँहरूले सहयोग गरेरै भएको मेरो घर, अनि उहाँ खर्च भइरहेछ। हजुर
कसले अहिले सबै म्यानेज कसले गरिरहनु भएको छ?
भोजराज दाइले गरिरहनु भएको छ।
तपाईँको लागि त भोजराज त भगवान् जस्तै हुनुभएछ होइन?
हजुर हजुर भगवान् जस्तै। हजुर
अहिले घर बन्यो, तपाईँहरू पहिला अर्को घरमा बस्नु पर्थ्यो, अब त अरू घरमा बस्नु पर्दैन नि।
पर्दैन।
के भन्नुहुन्छ बुवा मम्मी?
अब घर सर्ने बेला जानु पर्ला म।
के भन्नुभएको छ बुवा मम्मीले घर बन्दै गर्दा छोरालाई केही त भन्नुभयो होला नि, तैँले गर्दा यत्रो भयो, हामी यत्रो वर्ष बाहिर बस्नु परेको थियो भनेर भन्नुभयो?
हजुर भन्नु धेरै खुसी हुनुभयो सबै, एकदमै खुसी हुनुभयो, किनभने अब कसैले हाल्न नसकेको घर त तैँले हाल्दैछस् होइन, एकदमै खुसी लागेको छ भन्नुहुन्छ।
के भन्नुभयो भन्नु त?
त्यसमा खुसी छु म।
भन्नुहुन्छ। अनि देश विदेशबाट नि फोनहरू आउला, म्यासेजहरू आउला, मोबाइल पनि नयाँ किन्नु भएको छ, खै देखाउनु त यो मोबाइलमा मजाले होइन?
ए मन्जु दिदीले दिनुभएको मोबाइल मन्जु दिदीले पहिल्यै।
तिनवटा आँखा कतिवटा? ए मन्जु दिदीले किनिदिएको मोबाइल पो हो त है यो है।
हजुर हजुर त्यही मोबाइल। हजुर
मजाले अहिले फोन आउने, म्यासेजहरू आउने, देश विदेशबाट कतिको सजिलो छ तपाईँलाई
हजुर फोन आउने आफ्नो सबैलाई फोन गर्न सकिन्छ अब अनलाइनबाट योबाट पनि।
यो?
हजुर नै फेसबुक त अलि उचाइमा जानुपर्छ चलाउनको लागि, त्यही पनि स्लो चल्छ।
फेसबुक चल्छ गाउँमा? तपाईँको नाममा त कति धेरै फेसबुक बनाएर रहेछ होइन, कतिले पैसा माग्छन् रे तपाईँको नामबाट हो?
हजुर हजुर मैले एउटा चाहिँ कस्तो ज्यादा फलोवर्स बनाइसकेको फेसबुक आइडी पनि रहेछ मेरै नामबाट।
के के भयो भन्दैन त?
अब के भन्ने, अब त्यो अब भन्न केही पनि सकिँदैन। अनि एकचोटि फेरि मलाई खबर आयो कि हाप्रेबाट झुबु दाइले भन्नुभयो कि तेरो नामबाट कसले पैसा मागेको छ अनि तैँले भनेपछि म आफै दङ्ग परेँ कि म किन मागौँला त्यसरी पैसा भएन, मागे पनि अब होइन हल्का दाईहरूले अनि एकदमै सहयोगको अभाव भएर माग्ने हो। अब त्यही बेला घर हाल्दै थिएँ अनि सबै कुरा दाईहरूले जुटाइरहनु भएको थियो, अनि मैले सहयोग किन माग्नु पऱ्यो, त्यसै कहिले बिनोद महतारा भनेर सहयोग माग्दो रहेछ।
ए भनेपछि त तपाईँले होइन, तपाईँले आफैलाई समस्या छ घर बनाउनका लागि होइन, उता तपाईँको नाममा नक्कलीले पैसा उठाइदिइरहेछ है, यसले त तपाईँलाई ठुलो घाटा भयो।
हजुर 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 एकदमै, हजुर हजुर एकदमै एकदमै दुःख लाग्छ आफ्नो नाममा त्यस्तो काम भएको भएर।
तपाईँलाई त्यो कुरा केही थाहा छैन।
हजुर त्यो म गाउँमा,
अहिले राम्रोसँग मेसेज पनि गर्नुहुन्न, तपाईँ आउँदैन, बल्ल बल्ल होला मोबाइल राम्रोसँग चलाएको।
हजुर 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 अब गाउँमा खासै नेट पनि चल्दैन, म अनलाइन बस्दैन, मलाई त्यो पछि त्यही थाहा भएपछि मैले फेसबुकमा लेखेर हालेको थिएँ।
ओके, अब एउटा गीत तपाईँको रुन्न धर्किएरै होला, तपाईँको जीवनको सबभन्दा सफल गीत, अहिले पनि 32-33 लाख बढी दर्शकले हेरेका छन् होइन।
हजुर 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 हजुर
तपाईँलाई अहिले जसले चिन्ने गीत होला त्यो होइन, त्यो गाउनु
हजुर हजुर हजुर। मसँग त मन लुट्यौ धन लुट्यौ सबै लुट्यौ कहाँ छुट्यौ कहाँ छुट्यौ, अब रुन धर्केर मरेपछि खुसी नै खुसी मिल्छ होला र, मर्ने जति कोही पनि आउनन् फर्केर, मर्ने जति कोही पनि आउनन् फर्केर।
साँच्चैको मर्ने जति फर्केर कहिले आएको छैनन् है?
हजुर हजुर नै थाहा छैन।
है के थाहा छ आएको? थाहा छैन है। तपाईँले भन्नुभएको थियो पहिला अन्तर्वार्तामा मर्ने मान्छे फर्केर आउँछ कि भन्ने जस्तो पनि लाग्थ्यो मलाई भन्नुभयो होइन?
हजुर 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 त्यस्तै कस्तो अचम्म लाग्छ कि कोही मऱ्यो अनि कोही बित्यो भन्ने सुन्दाखेरि एकदम अर्कै लाग्छ, मनै अर्कै हुन्छ त्यस्तो।
होइन, त्यो ठ्याक्कै अरूको जीवनमा मेल खाने गीत होइन।
हजुर मेल खाने।
आज त तपाईँले पानसमा बत्ती बालेको गीत पनि गाउनुभयो, विमल नागी दाईको पुरानो गीत सुन्नुभएको थियो नि,
हजुर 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 पहिला खासै सुनेको थिइनँ, सुन्न भन्दा पनि अब पहिला मोबाइल पनि थिएन, अब अरूको मोबाइलमा अलिक त झलक झलक सुनेको, अब त्यस्तो ध्यान भएन क्या। त्यही आज हजुर गाएँ, धेरै खुसी लागेको छ मलाई, गाउने अवसर दिनुभयो उहाँले, धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँलाई।
तर आज गाउनुभयो मिठो बनाएर, त्यो गीत गाउनुहोस् त कस्तो हुन्छ?
त्यो गीत त अझै कण्ठ पनि छैन, मैले हजुर गीत गाएर आइहालेँ।
छैन?
हजुर अब
अनि तपाईँलाई जस्तो यस्तो अवसरहरू आउँछ नि, नयाँ नयाँ गीतहरूको लागि कतिको अवसरहरू आउँछ कि या पुरानै गीतहरूलाई रिमेक गर भनेर आउँछ?
हजुर आउँछ। अब एउटा उहाँ दाइले के अरे रामकृष्ण दाइले बोलाउनु भएको छ, उहाँको नयाँ गीत भन्नुभएको छ, उहाँको गाइदिनु जानु पर्ला अहिले।
हजुर
अनि एउटा गीत आइरह्यो अलिअलि।
भइरहेछ।
हजुर
तपाईँलाई जे होस् अब गोजीका लागि भनौँ न, गोजीको रित्तो नहुने भयो होइन?
गोजीले त
तपाईँलाई जस्तो अमेरिकाबाट विमल दाईले चाहिँ फोन तपाईँलाई गर्नुभएको थियो कि या भोजराज दाईलाई?
दाईहरूलाई गर्नुभएको रहेछ।
लय दाईहरूलाई।
हजुर
अनि तपाईँ त्यही भएर उहाँहरूको कारणले यहाँ आएर गीत पनि गाउनुभयो।
हजुर हजुर गाइयो,
यति ठुलो अग्रज कलाकार जो अहिले अमेरिका हुनुहुन्छ, उहाँ जस्तो कलाकारको गीत गाउन पाउँदा चाहिँ कस्तो लाग्दो रहेछ?
एकदमै खुसी लाग्छ किनकि उहाँ जस्तो गायकहरू ठुल्ठुला गायकहरूले मलाई अब होइन अवसर दिनुभयो, त्यसैमा धेरै खुसी लाग्छ किनकि अब
नाम सुनेको गायक पनि होइन?
नाम सुनेको गायक होइन, अलि चर्चित गायक,
हजुर
उहाँसँग भेट्न पनि मन छ, तर होला भेट।
होला है।
हजुर।
ओके ओके, अब अर्को एउटा गीत तपाईँको मुखबाट सुनौँ न।
भन्छौ के पिर खुट्टालाई जुत्ताको पार्ने हौ कि यता न उताको, माली गाईको बाछी मलाई माया गरेको ख्याल ख्याल हो कि साँच्ची, लौ मलाई माया गरेको ख्याल ख्याल हो कि साँच्ची, लौ मलाई माया गरेको ख्याल ख्याल हो कि साँच्ची।
ओके, मलाई माया गरेको ख्याल ख्याल हो कि साँच्चै, यो गीत पनि निकै हिट गीत हो होइन?
हजुर
ओके, अहिले जस्तो तपाईँ गाउँमा हुँदै गर्दा होइन, घर बनाउँदै गर्दाखेरि गाउँका साथीहरू नि आउनु होला, आफन्तहरू पनि, के भन्नुहुन्छ?
हजुर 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 एकदमै के अरे राम्रो काम गरिरहेछ अनि एकदमै अगाडि अझै अगाडि बढ्ने कोसिस गरोस् अनि हामी भनेर भन्नुहुन्छ।
तपाईँ जुन ठाउँमा अहिले फर्किनु भएको छ, जुन ठाउँमा तपाईँको घर बनेको छ, त्यो त्यही ठाउँ हो जुन ठाउँमा पुरानो घर थियो, आगो लागेर ध्वस्त भयो होइन?
हजुर होइन अलि त पछाडि हो।
त्यो दिन सम्झिनु न, त्यो क्षण सम्झिनु न, विनोदलाई कहिलेकाहीँ त्यो क्षण सम्झिन नपाए हुन्थ्यो जस्तो लाग्छ?
हजुर त एकदमै पहिला कुरा त्यो सम्झिँदाखेरि त एकदमै दुःख लाग्छ आफूलाई होइन। त्यो जलेको घर देख्दा अनि त्यो कुहिरो पुरै लागेको सम्झिँदा एकदमै नराम्रो लाग्छ।
नराम्रो लाग्छ।
हजुर
तपाईँ त्यस्तो जलेको घरबाट होइन आज चाहिँ अर्को घरमा त सर्नुभयो होइन, तैपनि तपाईँको त्यो दिन भनौँ तपाईँ बुवा मम्मीले दुःख गरेर बनाएको घर कसरी त्यस्तो भयो?
हजुर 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 हजुर। अब त्यो वनमा आगो लागेको थियो, लडेलो लास्टै खतरा हुन्छ हाम्रो गाउँमा फेरि होइन। त्यो अब सालको पातहरू झरेको हुन्छ कि लास्टै धेरै धेरै हुन्छ, अनि थागल भन्ने हुन्छ त्यहाँ, त्यो लास्टै खतरा आगो लाग्छ क्या। त्यहीबाट कसरी लाग्यो कसरी लाग्यो, त्यहाँबाट माथि हावाले भेटिदियो।
हो, माथि हावाले घरमा चाहिँ असर पार्यो भनौँ न होइन।
हजुर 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 हजुर
तपाईँ अहिले जुन रूपमा अवस्था यो सिर्जना भयो नि होइन, अहिले यो सबै अहिले घर बनाउँदाखेरि यो नयाँ घरमा अझै हुन्छ नि 10-12 लाखभन्दा बढी खर्च भइसक्यो होला सायद मेरो विचारमा होइन।
हजुर हजुर हजुर।
यति राम्रो घरमा बस्न पाउँछु भन्ने सोच्नु भएको थियो?
सोचेको थिइनँ, मैले सोचेको थिएँ कि सानोतिनो एउटा काठको घर हालेर कमान जाने सोचेको थिएँ होइन, यस्तो अब होला भन्ने के सोच भयो र, तर त्यही घर पनि हाल्न सकेको थिइनँ, त्यस्तो भइरहेको थियो। अनि एक्कासी के भयो के हो के हुनाले यहाँसम्म अहिले घर बन्दैछ, एकदमै खुसी लागेको छ।
कोही भट्टवाला गीत गाउनुहोस् न, तपाईँलाई एकदम चौधरी गीत मिठो गाउनु पनि हुन्छ, थारू गीत हो जस्तो लाग्छ।
हजुर हस्, हजुर ल हुन्छ। घुम्न आएको सालीको गाउँ हावा सरर मनै हरर, सालीसँग बोल्न मलाई लाग्यो रहर, सालीसँग बोल्न मलाई लाग्यो रहर, ऐना हेरेर साली ऐना हेरेर, ऐना हेरेर साली कपाल कोरेर, I love you भन्देऊ कि त मुखै फोरेर, I love you भन्देऊ कि त मुखै फोरेर, I love you भन्देऊ कि त मुखै फोरेर। ल
ओके, I love you भनिदेऊ कि त मुखै फोरेर है।
हजुर हजुर
यो गीत पनि तपाईँले धेरै गाउनुभयो होइन, तपाईँलाई एकदमै भनौँ न सुरु सुरुमा साथ मिलेको होइन।
हजुर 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 हजुर।
तपाईँ जस्तो दोहोरी गाउँछु, लोकगीत गाउँछु भनेर चाहिँ पहिलेदेखि नै सोच्नुहुन्थ्यो कि अलि पछि पछि थाहा पाउनुभयो?
यस्तो लाग्थ्यो कि पहिला त गीत त गाउँथेँ, तर साथीभाइहरूले भन्थे कि अब राम्रो गाउँछ एकदम भन्थे, तर गायक बन्छु जस्तो चाहिँ कहिले लाग्दैन थियो कि, किनकि त्यो औकातमा चाहिँ कहिले पुगेला भन्ने लाग्थ्यो।
तपाईँलाई जस्तो यहाँ कति धेरै अहिले कमेन्टहरू आउँछ होइन, म चाहिँ त्यो कमेन्टहरूमा पनि म चाहिँ विनोदको गर्लफ्रेन्ड बन्न पाए हुन्थ्यो, विनोदसँग बिहे गर्न पाए हुन्थ्यो भनेर आउँछ नि त्यो भिडियोहरूमा, कतिको पढ्नुहुन्छ त्यस्तो कमेन्टहरू?
हजुर हजुर। पढे पनि त्यस्तो हेर्दिनँ, किनकि त्यस्तो त्यति खासै
अहिले कतिको मेसेज चाहिँ कतिको आउँछ ए म तिमीलाई मन पराउँछु भनेर?
त्यस्तो अब त्यस्तो त आएको छैन सित्तीमित्ती, कहिले कोही कोही अब हुनुहुन्छ किन अब त्यो मलाई थाहा भएन, नत्र भने सबै प्रायः जसो दादा भनेर बोलाउनुहुन्छ, एकदमै खुसी लाग्छ।
ओके, भनेको सबैले दादा भनेर चाहिँ तपाईँलाई बोलाउनुहुन्छ है, तपाईँलाई खुसी लाग्छ यो चाहिँ भनौँ न अरूको पनि प्यारो छु भनेर होइन।
हजुर दादा भनेर बोलाउँछ सबै। हजुर हजुर हजुर।
ओके, बुवा मम्मीको चाहिँ जस्तो अवस्था पनि अहिले त एक खालको सुधार बनाउनु भइसकेको छ भनौँ न, जुन अवस्थाबाट तपाईँ अप्ठ्यारोमा हुनुहुन्थ्यो, दुःखमा हुनुहुन्थ्यो, अहिले तपाईँलाई चाहिँ जस्तो फेसबुकमा रिक्वेस्ट चाहिँ केटा मान्छेको बढी आउँछ कि केटी मान्छेको?
सबको आउँछ।
सबको, मतलब च्याटमा अफलाइन मेसेज कसको बढी आउँछ?
हजुर। सबैको आउँछ आउनु त, तर सबैले दादा भाइ दाइ भनेर सबैले बोलाउनुहुन्छ।
तपाईँ बढी कोसँग बोल्नुहुन्छ, केटा मान्छे कि केटी मान्छे?
म केटा मान्छेसँग बोल्छु, आफ्नो साथीहरूसँग।
केटा मान्छे साथीहरूसँग होइन।
हजुर।
यो कपाल के को लागि पाल्नु भयो धेरैले सोध्नुहुन्छ, पहिला बच्चामै हिरो बन्न मन छ कि क्या बिनोद महतारालाई भन्छ?
होइन होइन होइन, त्यो बच्चा म चाहिँ कपाल काट्यो पनि कस्तो नराम्रो देखिन्छ अरे भनेर आमाले भनेपछि त्यो अलि कपाल पालेकै सुहाउँछ अरे क्या मलाई, त्यही भएर।
ए हो, भनेको कपाल पालेकै सुहाउने भएर कपाल पाल्नुभयो।
हजुर हजुर हजुर
तपाईँलाई त्यस्तो स्कुल पढ्दाखेरि चाहिँ अरू साथीहरूले जिस्काउँथे कि जिस्काउँदैन थियो कपाल पाल्दा?
हजुर। नै जिस्काउँदैन थिएँ। हजुर
जिस्काउँदैन थियो है। तपाईँ दाङमा चाहिँ जस्तो दाङको सहर पनि धेरै पछि आएको भन्नुभएको थियो नि होइन, अहिले त सहर त अब तपाईँलाई त नौलो लाग्दैन होला है, काठमाडौँ आइसकेपछि
हजुर हजुर त्यस्तो।
नौलो लाग्दैन।
हजुर
तपाईँलाई गीत गाए मध्येमा सबभन्दा मनपर्ने गायिका को हो?
मलाई अरू सबै मनपर्छ।
अहिले तपाईँ जो जोसँग गाउनुभयो नि त्यो मध्येमा चाहिँ यो गायिकासँग चाहिँ मैले गीत गाएर पनि राम्रो भयो, यो गायिका चाहिँ मलाई मनपर्छ भन्ने होला नि।
हजुर त्यस्तो हुँदैन, म सब गायिकासँग सँगै हुन पाएँ, अब सबैसँग गीत गाउन पाएँ हुन्थ्यो भन्ने लाग्छ, त्यस्तो रोज्न चाहिँ।
ओके, तपाईँलाई भाग्य चम्काउन साथ दिने गायिका को जस्तो लाग्छ?
पहिला सुरुमा मलाई अवसर दिनुभएको पूर्णकला दिदी, राजु आडी दाइले शब्द लेख्नु भएको, त्यही गीतबाट अब सुरु भएको हो।
ए ओके, त्यसपछिको तपाईँको निरन्तरता रह्यो। तपाईँ एलिना चौहानहरू उनीहरूको पनि गीत गाउनुहुन्थ्यो?
सुन्थेँ तर गाउनु त गाउँथेँ, तर त्यति हुँदैन थियो कि अब गीत आफै गुनगुनाउने, कसको गीत गुनगुनायो कसको गीत गुनगुनायो त्यो थाहा हुँदैन।
थाहा हुन्न थियो है। ए भनेको त्यो बेला जुन बेला गीत गाउनुभयो त्यो बेला कलाकार चिन्नु भएन, अहिले धेरै चिन्न थाल्नु भएन।
हजुर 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 हजुर
तपाईँलाई अहिले त खुसी लाग्ला सबै आफूले चिनेका कलाकारहरू साथीभाइहरू होइन, अहिले राम्रो पनि भएको छ।
हजुर हजुर एकदम। हजुर, राम्रो पनि भइरहेछ।
तपाईँलाई अहिले जस्तो स्टेज महोत्सवहरूमा चाहिँ बोलाएको छन् कि नै?
त्यस्तो छैन।
दाङतिर पनि धेरै कार्यक्रमहरू पर्छ, बिनोद भाइले चाहिँ गाउन अवसर दिउँ भनेर कार्यक्रमहरूमा बोलाएको छैन?
हजुर, अलिअलि एक दुईवटा मेसेज त आएको छ, तर हेर्दै जाऊँ के हुन्छ अब।
रहर छ स्टेजमा चढेर हजारौँ मान्छेको अगाडि गीत गाउने रहर छ?
हजुर छ।
हो, कुन गीत गाउनुहुन्छ होला यसो स्टेजमा जानुभयो भने?
हजुर, सोचेर पछि सोचेर गाउँला त्यो।
सोचेर गाउला है।
हजुर।
अब एउटा गीत तपाईँलाई मनपर्ने कुनै कलाकारको गाउनुहोस्।
दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु, बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन, बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन, हो बिर्सनेलाई बिर्सन जान्दैन।
ओके, बिर्सनेलाई बिर्सन जान्दैन, त्यही गीतबाट तपाईँहरूले धेरैको मन तपाईँले जित्नुभयो। आज तपाईँको यो चर्चा पनि छ। जाँदा जाँदै तपाईँलाई अझै शुभकामना, छिट्टै पुरै घर बनेर त्यही घरमा बसेको हेर्न पाऊँ, पूजा लगाएर होइन सरेको हेर्न पाऊँ।
हजुर, ल हस्।